दियौ माया कसैलाई मर्न पनि सँगै भन्थ्यौ, मर्न पनि सँगै भन्थ्यौ, पागल बनायो सैलाई, पागल बनायो सैलाई। अनि युवाहरूलाई चाहिँ वास्तवमा अहिले लोकसेवा पढ्ने हो भने एकदमै सहज छ। म आनन्द छ क्या सरकारी सेवामा। वास्तवमा भन्ने हो भने सरकारी सेवामा जनताको सेवा गर्न पाउनु भनेको त अहोभाग्य नै हो।
हजुर त सिङ्गल हुनुहुन्न होइन, त्यो कारणले तपाईँको वैवाहिक पाटो चाहिँ कसरी सुरु भयो?
पारिवारिक छ।
लभ म्यारेज गर्नुभयो, एरेन्ज म्यारेज थियो, के छ?
वैवाहिक कुरा त अब एरेन्ज म्यारेजै हो मेरो। अहिले दुईवटा छोरी छन्। अब त्यस्तै छ वैवाहिक।
बुवाहरूले हेरिदिनु भयो?
बुवा त हुनुहुन्न थियो। बुवा चाहिँ मेरो बिहा नगरिकन अगाडि नै खस्नुभयो।
म सरुवा भइहाल्नु पर्यो, मेरो परिवारको नजिकमा जानु पर्यो, काम गर्न एकदम गाह्रो भयो भन्नुहुन्छ क्या। अनि त्यो कुरालाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने? अब हजुर त अलिकति म्याच्योर पनि हुनुभयो होइन अहिलेको पछिल्लो जेनेरेसनको लागि, त्यो कारणले अब त्यो कुरालाई चाहिँ कसरी सेटअप गर्दै अगाडि लानुहुन्छ त, ब्यालेन्स कसरी गर्ने?
ब्यालेन्स त एकदमै भइहाल्छ। तपाईँको घर पाइकमा जागिर खानुभन्दा बाहिरै ठिक हुन्छ क्या। किन भन्नुहुन्छ भने अब नेपालको कानुन धेरैवटा छन्, एउटा कानुनले दिएको कुरा अर्को कानुनले रोकिदिन्छ क्या।
जेन–जी युवालाई हजुरले कसरी बुझ्नुहुन्छ?
अब अहिलेको संसार सूचना विज्ञान प्रविधिको युग भएकोले अब यो परिवर्तनकारी उसमा चाहिँ जेनजीहरूले जुन आन्दोलन गरेर अहिले आउनुभएको छ, वास्तवमा परिवर्तनशील हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको योगदान पनि हो। चाहिन्छ पनि, परिवर्तन हुनुपर्छ। विश्व मानसमा चाहिँ विश्वमा अरूहरूले कसरी गरेका छन्, नेपाली चाहिँ कति पछाडि परेको छ भन्ने कुराहरू त अहिले छर्लङ्ग छ नि त। अहिले गाउँ गाउँमा सबैलाई थाहा छ क्या। अहिले त सेकेन्ड सेकेन्डको कुराहरू थाहा हुन्छ। अनि परिवर्तन चाहने युवाहरूको लागि चाहिँ अहिले जुन गर्नुभएको छ त्यस्तो नराम्रो जस्तो लाग्दैन, यसलाई सकारात्मकै हेर्नुपर्छ।
यसलाई परिवर्तनको पाटोमा लिनुपर्छ।
हजुर, यो राजनीतिक पाटो पनि भएकोले गर्दा अब राजनीतिक उहाँहरूले पनि अब सुध्रिनुहुन्छ होला।
अब युवा पुस्ताको भविष्य नेपालमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
नेपालमा त वास्तवमा नेपाल त स्वर्गभूमि, संसारकै उत्कृष्ट। अब यो म यहाँ एभरेस्टमा बोल्दाखेरि पनि कस्तो लाग्छ भने संसारकै उत्कृष्ट ठाउँ नै हो नि त यो। हावापानी हेर्नुहोस्, यहाँ जति राम्रो त कहीँ पनि छैन।
नमस्कार, रैथाने गफमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म गोमा बस्नेत। आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा विशेष अतिथि आउनु भएको छ रैथाने गफको लागि। आज हामीसँग हुनुहुन्छ सोलुखुम्बुका घरेलु तथा साना उद्योगका कार्यालय प्रमुख नारायण प्रसाद खतिवडा। उहाँको समग्र हामी जीवनीको बारेमा कुराकानी त गर्ने नै छौँ, तपाईँहरूलाई थाहा पनि छ रैथाने गफमा हामी के गर्छौँ भनेर। त्यसका अलावा पनि आज हामी युवाहरूलाई लोकसेवामा कसरी केन्द्रित गर्ने त, प्रेरित कसरी गर्ने, भविष्य के छ त लगायतको बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँ एकदमै धेरै इनर्जेटिक हुनुहुन्छ, मजाले काम गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग हामी अन्तिमसँग कुराकानी गर्नेछौँ, हेरेर साथ दिनुहोला। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। 96.8 मेगाहर्जको यो एभरेस्टमा चाहिँ मलाई निमन्त्रणा दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर तराईको मान्छे, सोलुखुम्बुको बसाइ कस्तो हुँदैछ?
हजुर, मेरो जन्म त पहाडै हो, मेरो इलाम हो। म चाहिँ इलामको सूर्योदय नगरपालिका 11, अहिले भालुखोप भन्छ, मूर्ति डाँडा। म त्यहाँ जन्मेको मान्छे। झापा त पछि हो, यो जागिरको सिलसिलामा अब
ए, आफैले सिफ्ट गर्नुभयो।
सिफ्ट गरेको।
अब कुरा गरौँ बाल्यकालकै कुरा गरौँ, के कस्तो रह्यो त्यो अवस्थालाई सम्झिनु पर्दा अहिले कसरी सम्झिनुहुन्छ?
बाल्यकाल जति रमाइलो त अहिले छैन। वास्तवमा बाल्यकालको स्मरण गर्दा त अब त्यतिखेरको साथीभाइ, त्यतिखेरको अब अर्कै क्या मजा अर्कै हुन्थ्यो। अब अहिले चाहिँ अब व्यवहारिक भइयो, के भइयो। अहिले पनि अब सामाजिक सेवामा लागेर जीवन कटाउन त सहजै छ, राम्रो छ अहिले पनि।
परिवारमा को को हुनुहुन्थ्यो?
हाम्रो चाहिँ एकदमै ठुलो परिवार। हाम्रोमा चाहिँ तपाईँको म चाहिँ 9 नम्बरको मान्छे भनेको मेरो बहिनी पनि छ एउटै आमाको।
ए हजुर,
हामी 10 जनाको छोराछोरी 12 जना थियौँ। ठुलो परिवार के, त्यसले गर्दा पनि एउटा रमाइलो के।
त्यो त्यो बेला चाहिँ अनि हजुरहरू खेतीपातीमै आबद्ध हुनुहुन्थ्यो के थियो?
हाम्रो चाहिँ खेतीपाती पनि थियो, हाम्रो बुवा खेतीपाती नै गर्नुहुन्थ्यो। अनि अब हाम्रो बुवा चाहिँ अब सबै थोकै गर्ने क्या, पण्डित हुनुहुन्थ्यो। अनि अब ज्योतिषको यताउति पढ्ने सबै गर्नुहुन्थ्यो। अनि अब ठुलो परिवार भएकोले गर्दाखेरि हामी पनि अब सबै पढ्ने पढ्ने भएकोले अवसर चाहिँ हामीले पनि पायौँ।
पढ्नुपर्छ भन्ने चाहिँ बुवाले नै तपाईँहरूलाई प्रेरित गर्नुभयो?
अब बुवाले नै हो, बुवा आमा सबैजना दाजुहरू पनि अब पढेकै हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। अनि अब त्यतिखेरको माहौलै एकदमै राम्रो थियो क्या। हाम्रो यो इलाम जिल्लाको करफोक मावि भन्ने नेपालमै चर्चित त्यतिखेर।
थियो त्यति बेला।
अब त्यतिखेर एसएलसी पास गरेर चाहिँ जागिर खाने भन्ने एउटा लहरै थियो क्या। अनि दाजुहरू पनि जागिरै हुनुहुन्थ्यो, यता काकाको छोराहरू पनि जागिरै हुनुहुन्थ्यो। अब लोकसेवाको कुरा गर्नुभयो नि तपाईँले, वास्तवमा आफूभन्दा अग्रजहरूले चाहिँ गरेको देख्दा आहा म पनि त्यो ड्रेस कोड लाएर है सरकारी कर्मचारी भए कस्तो हुन्थ्यो होला, कस्तो आनन्द हुन्छ होला जस्तो लाग्ने। त्यसले गर्दा पनि हामीलाई यो सरकारी सेवामा छिर्ने प्रेरणा मिल्यो क्या।
भनेपछि आफ्नै फ्यामिलीहरू देखेर नै तपाईँले आफूले आफूलाई मोटिभ गर्दै हुनुहुन्थ्यो।
त्यस्तो गर्यो। अनि पछि स्कुलमा हामी जब पढ्थ्यौँ हाजिरी जवाफहरू हुन्थ्यो। अनि त्यसमा चाहिँ अब लोकसेवामा त्यतिखेर भनेको त अब हामीले अन्तर्राष्ट्रिय सामान्य ज्ञानहरू होइन, अनि अब विषयवस्तुका ती सेवाका विषयहरू मात्रै थियो। अहिले चाहिँ अब 3-4 वटा विषय राखेको छ। प्रारम्भिक परीक्षा पास नगरी लोकसेवामा अहिले उ गर्न पाइँदैन होइन। अहिले अलिक गाह्रो भए पनि युवाहरूलाई चाहिँ वास्तवमा अहिले लोकसेवा पढ्ने हो भने एकदमै सहज छ। म आनन्द छ क्या सरकारी सेवामा। वास्तवमा भन्ने हो भने सरकारी सेवामा जनताको सेवा गर्न पाउनु भनेको त अहोभाग्य नै हो। किनभने एउटा ड्रेस कोड लाएर बस्नु अफिसमा होइन, सेवाग्राहीसँग चाहिँ आत्मीयताका कुरा गर्नु, उहाँहरूको गुनासाहरूलाई चाहिँ सम्बोधन गर्न सक्नु र उहाँहरूको चाहिँ आत्मसन्तुष्टि भयो भने आफूलाई पनि एकदमै कस्तो खुसी लाग्ने है, साह्रै मजा लाग्ने क्या। अनि दाजुहरूको प्रेरणाले गर्दाखेरि लोकसेवामा छिर्ने एउटा बाटो भयो भनौँ न।
एसएलसी चाहिँ इलामबाट भन्नुभयो, त्यसपछिको यात्रा कसरी तय गर्नुभयो, शैक्षिक यात्रा?
शैक्षिक यात्रा त त्यस पछाडि म इलामको मरबाउ क्याम्पसमा त्यतिखेर पहिलो ब्याच थियो 47-49 को कमर्स, त्यहाँबाट चाहिँ मैले आइकम पास गरेँ। त्यस पछाडि त्यहीँ डिप्लोमा जोइन गरेर त्यस्तै यस्तै पढियो, त्यसरी नै यो जीवन बित्यो है।
त्यसरी नै भयो।
त्यस पछाडि सरकारी सेवा यता जागिर खान थाल्यो। जागिरमा लागेपछि पढाइ चाहिँ फेरि स्टपै हुँदो रहेछ क्या।
कसरी तयारी चाहिँ गर्नुभएको थियो त्यो समयमा तपाईँले?
त्यतिखेर त किताबहरू, सामान्य ज्ञानहरू होइन, अनि आफूलाई लागेका कुराहरू अब दाजुहरू भएपछि त्यो पनि एउटा कुरा भयो,
कुराकानी पनि त्यही भइरहन्थ्यो परिवारमा पनि।
परिवारमा पनि त्यो हुन्थ्यो। जागिर कसरी खाने भन्ने पहिलो कुरा त आफ्नो भित्री हुनुपर्दो रहेछ क्या। इच्छा शक्ति चाहिँ जागेर आयो भने त्यो सक्दिनँ भन्ने त कुनै उनी हुँदैन क्या। मुख्य चाहिँ आफ्नो इच्छा शक्ति नै हुनुपर्छ।
अब त्यसपछि कुरा गरौँ, अब हजुर त सिङ्गल हुनुहुन्न होइन, त्यो कारणले तपाईँको वैवाहिक पाटो चाहिँ कसरी सुरु भयो?
पारिवारिक छ।
लभ म्यारेज गर्नुभयो, एरेन्ज म्यारेज थियो, के छ?
वैवाहिक कुरा त अब एरेन्ज म्यारेजै हो मेरो। अहिले दुईवटा छोरी छन्। अब त्यस्तै छ वैवाहिक।
बुवाहरूले हेरिदिनु भयो
बुवा त हुनुहुन्न थियो। बुवा चाहिँ मेरो बिहा नगरिकन अगाडि नै खस्नुभयो। अलिक कस्तो हो भने बुवा चाहिँ लगभग 62 वर्षको हुँदाखेरि म जन्मिएको क्या।
है, 62। अनि हजुर अब 10-9 नम्बरमा।
अनि त्यो भएपछि 9 नम्बरको है, त्यसले गर्दा पनि होला पछि जागिर खाएर आफैले उ गऱ्यो।
ए
आमा हुनुहुन्थ्यो, आमा पनि 2-4 वर्ष मात्रै भयो खस्नु भएको, अरू सबै ठिकै छ।
अनि अहिले हजुर अब सोलुखुम्बुमा हुनुहुन्छ कार्यरत होइन, बढी जसो टाइम हजुरले अब कार्यालयमै दिइरहनु भएको छ, यहीँ बसेर सेवामा हुनुहुन्छ। अनि परिवारको त्यो पारिवारिक समय अनि त्यसपछि यहाँ अब काम गर्नु जुन क्षेत्रमा हुनुहुन्छ यसरी दूरी पनि टाढा छ, कसरी चाहिँ समय मिलाइरहनु भएको छ?
त्यो त परिवारमा त्यो मिल्ने भएपछि त्यस्तो आपत्ति नै हुँदैन। जस्तो यहाँ बस्दाखेरि भनेको अहिले त अब पहिले जस्तो छैन, अहिले सूचनाको आदान प्रदान अहिले त तपाईँको सेकेन्ड सेकेन्डमै कुरा हुन्छन् होइन।
अनि त्यहाँ भएको कुरा यहाँ हेर्न पाइयो। अहिले त आनन्दै छ, त्यस्तो अप्ठ्यारो महसुस भएको छैन।
होइन, कतै कतै
सोलुखुम्बुमा त मलाई एकदमै राम्रो लागेको। पहाडी हिमाली जिल्ला भए पनि मान्छेहरू लोकसेवा आयोगमा पनि के हुन्थ्यो भने पहिलो दोस्रो तेस्रो नम्बर हुँदाखेरि हिमाली जिल्लामा चाहिँ पछि हुनेलाई माथि पठाउने, अरूलाई त्यो छान्ने क्रम हुन्थ्यो क्या। अनि त्यस्तो गर्दा पनि मलाई चाहिँ पहाड भनेर त्यस्तो लाग्दैन, बस्नलाई एकदमै राम्रो लाग्छ। सोलुखुम्बु पनि ठिकै छ, मलाई त्यस बस्नलाई ठिक छ।
बस्नको लागि राम्रै छ। मैले हजुरलाई किन प्रश्न गरिरहेको थिएँ भने कुनै कुनै कार्यालयहरूमा जाँदाखेरि चाहिँ सरहरूले अब म सरुवा भइहाल्नु पर्यो, मेरो परिवारको नजिकमा जानु पर्यो, काम गर्न एकदम गाह्रो भयो भन्नुहुन्छ क्या। अनि त्यो कुरालाई चाहिँ कसरी चाहिँ म्यानेज गर्ने? अब हजुर त अलिकति म्याच्योर पनि हुनुभयो होइन अहिलेको पछिल्लो जेनेरेसनको लागि, त्यो कारणले अब त्यो कुरालाई चाहिँ कसरी सेटअप गर्दै अगाडि लानुहुन्छ त, ब्यालेन्स कसरी गर्ने?
ब्यालेन्स त एकदमै भइहाल्छ। तपाईँको घर पाइकमा जागिर खानुभन्दा बाहिरै ठिक हुन्छ क्या। किन भन्नुहुन्छ भने अब नेपालको कानुन धेरैवटा छन्, एउटा कानुनले दिएको कुरा अर्को कानुनले रोकिदिन्छ क्या। अनि त्यो भएपछि सेवाग्राहीहरूले काम गर्दै जाँदाखेरि कति सानो सानो कुराले चाहिँ अड्किएको हुन्छ। अब त्यस्तो अड्केको कुराहरू अब एकै ठाउँमा जस्तो म घर पाइकमा बसेँ भने त मेरो आफन्तहरू हुन्छन्, चिनजानका साथीभाइहरू हुन्छन् होइन, हरेक हुन्छ। अनि यो गर्दै त्यो गर्दै पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति मानसिक टर्चरहरू हुने है हुन्छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, अनि गर्दैन भन्ने हुन्छ।
मैले भनेको काम नै गरिदिएन भन्ने हुन्छ नि त।
अनि अब त्यस्तो हुँदाखेरि कतिजना त बुझ्ने हुनुहुन्छ, उहाँहरूलाई सम्झाउँदा सम्झिनुहुन्छ, कति ऐन कानुनहरू पढेर पनि आउनु भएको हुन्छ। त्यसले गर्दा कोही कोही बेला चाहिँ अप्ठ्यारो हुन्छ। नभए चाहिँ अब मलाई चाहिँ घर पाइकभन्दा बाहिरी वातावरण सँग अरूको यसो हेर्न पनि पाइयो नि त, देश पनि हेर्न पाइयो, सेवा पनि गर्न पाइयो भन्ने मलाई चाहिँ लाग्छ। अनि सजिलो छ जीवन,
सजिलै छ, जस त्यस्तो गाह्रो भएको छैन।
छैन छैन, राम्रो छ।
अनि हजुरलाई चाहिँ अब विशेष गरी के केमा रुचि थियो? उहाँ सरलाई अब तपाईँहरू सबैलाई रेडियोमा सुन्ने श्रोताहरूलाई पनि जानकारी गराउँ होइन, उहाँ गीत एकदमै राम्रो गाउनुहुन्छ, त्यसै गरी उहाँले आफ्नो गीत पनि निकालिसक्नु भएको छ। यो पनि हामी तपाईँहरूलाई कमेन्ट गर्नेछौँ अनि त्यहाँ गएर चाहिँ तपाईँहरूले पुरा भिडियो पनि हेर्न सक्नुहुनेछ हाम्रो अफिसियल फेसबुक पेज, त्यसै गरी युट्युबको कमेन्टमा चाहिँ हामीले उहाँको गीतको पुरा लिङ्क पनि राखिदिन्छौँ। अनि हजुरलाई अब विशेष गरी चासो चाहिँ के केमा थियो त त्यो समयमा?
रुचि भनेको त अब कला सङ्गीत भनेको त जीवनको एउटा अभिन्न अङ्गै हो क्या। मानव जीवनमा यो सङ्गीत बेगर त मानव त वास्तवमा मलाई लाग्छ सङ्गीत भनेको चाहिँ अब आफ्नो विचार, आफ्नो भावलाई चाहिँ लयबाट चाहिँ प्रस्तुत गर्ने एउटा कला हो। त्यसले गर्दाखेरि मान्छे सुख दुःख होइन, जस्तो प्रेम भाव भयो, रोमान्टिक भयो, त्यो चाहिँ पोखिने चिज त केमा त भन्दा सुख हुँदाखेरि तपाईँलाई नाचौँ नाचौँ लाग्छ है, अब गाउँ गाउँ लाग्छ, के गर्ने त भन्दा सङ्गीतबाट गयो भने एकछिन भए पनि उत्साह हुन्छ, मान्छेको तनावहरू भएको कुराहरू एकैछिनमा हटेर जाने होइन, त्यस्ता कुराहरू हुन्छन्। सङ्गीत भनेको चाहिँ मलाई एकदमै सङ्गीत चाहिँ साह्रै मनपर्ने हो। अनि अरू भन्ने कुरा त अब खेलकुद भए त्यस्ता उस्ता त सामान्य भइहाल्यो, तर विशेष रुचि चाहिँ मलाई सङ्गीतमा एकदमै रुचि छ।
विशेष रुचि सङ्गीतमा हुँदै गर्दाखेरि केही न केही हामीलाई कोसेली त आइहाल्छ होइन। अब कहाँबाट सुरु गरौँ? हजुरले आफ्नै भाकाबाट सुरु गर्नुहुन्छ, आफ्नै गीतबाट कि के छ त? अब हामीलाई कोसेली के दिनुहुन्छ?
अब पहिलो कुरा त हाम्रो सङ्गीतमा लाग्नुपर्ने कारण चाहिँ के थियो भने हाम्रो इलाममा धेरैजना कलाकार हुनुहुन्छ। सुन्नु पनि भएको छ हाम्रो राष्ट्रिय कलाकार कुबेर राई, कुबेर राई हाम्रै त्यही पशुपति नगरको हुनुहुन्छ। त्यस्तै गरेर जगदीश समाल भन्ने उहीँको इलामकै हुनुहुन्छ होइन। अरू धेरै धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, कोमल अधिकारी के अरे निरोला, अनि रोशन चामलिङ होइन, यम बराल, यस्ता कलाकारहरू वरिष्ठ वरिष्ठ कलाकार हुनुहुन्छ। तर मैले चाहिँ एउटा उहाँहरूले गाउँदाखेरि यसो मलाई चाहिँ कस्तो लाग्यो भने मान्छेको यो भौतिक शरीर त एक दिन मरेर जाने हो, यो कला सङ्गीत भनेको त आफूले रेकर्डिङ गर्यो भने त त्यो पछि पनि बच्छ, त्यो त मर्दैन आफ्नो कला भनेर चाहिँ लागि पऱ्यो। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा गीतमा चाहिँ एउटा रेकर्डिङ गरौँ न भन्ने उत्साह जाग्यो। त्यसमा चाहिँ मेरो सहकर्मी साथी हुनुहुन्थ्यो नारायण प्रसाद चौधरा, उहाँको नाम लिनै पर्छ क्या। हामी इलाममा चाहिँ कार्यक्रममा हामी बसिरहेको थियौँ, यस्तै अब भलाकुसारी गर्दा गर्दै एउटा कार्यक्रम थियो, कार्यक्रममा सबैजना बस्यो अनि त्यहाँ नाचगान भयो, रमाइलो भयो होइन। मैले पनि गीत गाएँ। अनि त्यो गाउँदा फेरि तपाईँले गीत रेकर्ड गर्नुपर्छ भनेर उहाँले पनि भन्नुभयो क्या।
अनि त्यो भएपछि ठिकै छ नि त, तपाईँ लेख्नु म गाउँछु भनियो। अनि मैले पनि एउटा गीत लेखेँ, उहाँले 3टा लेख्नुभयो, अर्को एउटा साथीले 2टा गरेर 5वटा गीत लेख्यौँ, लेखेको थियो। त्यसमा चाहिँ हामीले वसन्तका पाइलाहरू भन्ने एल्बम पनि निकाल्यौँ क्या, आजभन्दा 18 वर्ष अगाडि।
बाफ्रे, 18 वर्ष अगाडि।
अनि अब त्यो चाहिँ अब निकालियो त्यतिकै। फेरि अब यो कस्तो हुँदो रहेछ भने पेसा एकातिर, आफ्नो रहर अर्कातिर हुँदा पनि त्यसले पनि अलिकति बाधा पार्दो रहेछ। अनि वसन्तका पाइलाहरू भन्ने छ। अब मेरो गीत गाउँ कि के,
होइन, हजुरकै गीत सुरुमा गाउनुहोस्, त्यसपछि फेरि अन्य कोसेली पनि हुन्छ।
मैले आफै यो चाहिँ कस्तो छ भने अब सेन्टिमेन्टल खालको क्या, मैले अघि नै भने सुख दुःख होइन, रोमान्टिक खालको उत्साह त्यस्तो खालको गीतहरूमा चाहिँ यो चाहिँ अलिकति सेन्टिमेन्टल दुःखको जस्तो नि, वियोगान्तक जस्तो क्या।
ठिक छ, सुरु गर्नु।
वसन्तको पाइलाहरूबाट मैले आफै उ गरेको। टुक्रा टुक्रा मुटु पारी दियौ माया कसैलाई, टुक्रा टुक्रा मुटु पारी दियौ माया कसैलाई, मर्न पनि सँगै भन्थ्यौ, मर्न पनि सँगै भन्थ्यौ, पागल बनायो सैलाई, पागल बनायो सैलाई, टुक्रा टुक्रा मुटु पारे। अब दोस्रो अन्तरा पनि गाइदिएँ। बिझेका ती काँडाहरू सम्झिँदा नै दुख्दो रहेछ, बिझेका ती काँडाहरू सम्झिँदा नै दुख्दो रहेछ, बिर्सौँ भन्छु तिमीलाई, बिर्सौँ भन्छु तिमीलाई, आँसु झरी आँखैमा नै सुक्दो रहेछ, आँसु झरी आँखैमा नै सुक्दो रहेछ, टुक्रा टुक्रा मुटु पारी। यस्तो खालको छ,
मनमै छुने रहेछ।
यस्तो छ एउटा चाहिँ। अनि अरू अरू पनि छन्, अब त्यो ठ्याक्कै अब भन्ने बेलामा नआउन पनि सक्छ है।
हुन्छ हुन्छ, हामी त्यसलाई कमेन्टमा पनि लिङ्कहरू सेयर गर्छौँ, तपाईँले सुन्न पनि सक्नुहुनेछ। अब एउटा नारायण गोपालको जाओस्।
नारायण गोपालको हेर्न मिल्छ। अब नारायण गोपालको गीत गाउनलाई चाहिँ अब मेरो आज एकदमै चिसोले पनि होला होइन, तर मलाई राम्रो सुनिरहेको छ,
होइन, हजुरको आवाज त होइन, तर एकदम राम्रो सुनिरहेछ, एकदम राम्रो सुनिरहेछ। मलाई त त्यो हुन्छ नि, उहाँ नारायण गोपालकै आवाज हो जस्तो लाग्छ कि यत्तिकै सुनिरहेपछि।
अलिक अलिक भाँसिएको छ, स्वर अलिकति खुलेको छ।
अलिक चिसोले त त्यो छ।
म गाइदिन्छु नि त नारायण गोपालको, मलाई एकदमै मनपर्ने गीतै। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। आँखा छोपी नरौ भनी भन्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, हाँस्नु परेछ। भोलि उठे कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। भोलि उठे कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन।
बाचा छिटै आउँछु भनी गर्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखे हाँस्नु पर्याछ, हाँस्नु पर्याछ। यस्तो खालको।
होइन, अब अरू केही कुरा नगरी मलाई त यो रैथाने गफभरि नै गीत मात्रै सुनाउ जस्तो लागिरहेछ। यति मिठो यति मिठो है, आनन्द आउने, केही अरू कुरै नगरौँ।
हजुर। अब यो उहाँहरू यो फेसबुकमा पनि जान्छ होइन,
फेसबुकमा, युट्युबमा
दर्शक मानवहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो बसन्तको पाइलाहरू भन्ने एल्बम यसो सुनिदिनु होला, हेरिदिनु होला भन्ने विनम्र अनुरोध पनि गर्दछु। यो एभरेस्टको 96.8 मेगाहर्जमा यो मेरो बज्ने नै छ। हाम्रो गोमा दिदीले यो लाउनु हुनेछ भन्ने।
एकदम मजा भयो। अब अलिकति हामी केही कुराकानी गरौँ अहिले समसामयिक विषयवस्तुमा। जेन–जी युवालाई हजुरले कसरी बुझ्नुहुन्छ?
यो त जेन–जी युवा भनेको चाहिँ यो समय भनेको परिवर्तनशील छ। वास्तवमा परिवर्तन मानव जीवनको त यो प्रमुख नै आधार हो। त्यसले गर्दाखेरि परिवर्तन हर कोहीले चाहन्छ। हिजो हामी अब पहाडमा बस्थ्यौँ, अब त्यहाँ हरेक कुरा गाडीको कुरा होइन, यातायातको कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, त्यसले गर्दाखेरि अब मान्छेलाई त्यो असहज भएपछि बसाइँ सरेर राम्रोतिर जाने हो, सजिलोतिर जाने हो। यो सामान्य उदाहरण हो। तर अब अहिलेको सञ्चार सूचना विज्ञान प्रविधिको युग भएकोले अब यो परिवर्तनकारी उसमा चाहिँ जेनजीहरूले जुन आन्दोलन गरेर अहिले आउनु भएको छ, वास्तवमा परिवर्तनशील हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको योगदान पनि हो। चाहिन्छ पनि, परिवर्तन हुनुपर्छ। विश्व मानसमा चाहिँ विश्वमा अरूहरूले कसरी गरेका छन्, नेपाली चाहिँ कति पछाडि परेको छ भन्ने कुराहरू त अहिले छर्लङ्ग छ नि त। अहिले गाउँ गाउँमा सबैलाई थाहा छ क्या, अहिले त सेकेन्ड सेकेन्डको कुराहरू थाहा हुन्छ। अनि परिवर्तन चाहने युवाहरूको लागि चाहिँ अहिले जुन गर्नुभएको छ त्यस्तो नराम्रो जस्तो लाग्दैन, यसलाई सकारात्मकै हेर्नुपर्छ।
यसलाई परिवर्तनको पाटोमा लिनुपर्छ,
हजुर, यो राजनीतिक पाटो पनि भएकोले गर्दा अब राजनीतिक उहाँहरूले पनि अब सुध्रिनुहुन्छ होला होइन, मौका पनि हो यो त।
दलहरूलाई एउटा सुध्रिने मौका पनि हो,
अब चुनाव पनि आउँदैछ, दलहरू पक्कै पनि सुध्रिनु हुनेछ होइन भन्ने आशा छ।
काम गर्नुहुन्छ भन्ने लाग्छ। अनि हजुरलाई एकदमै धेरै यो सङ्गीतमा नै रुचि भएको कारण हजुरले एकदमै धेरै चासो पनि गरिरहनुहुन्छ होला।
हजुर,
अहिले यो जुन किसिमको ट्रेन्ड छ नि, भाइरल गीतहरू निकाल्ने, छोटा छोटा क्लिपहरू, त्यसमा पनि अश्लील शब्दहरू प्रयोग गर्ने अनि भाइरल भइहाल्ने, अनि फेरि दर्शकहरूको मासले पनि त्यसैले रुचाउने, तर केही समय भाइरल हुने, त्यसपछि चाहिँ मान्छेले याद पनि हुँदैन। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो गर्नु चाहिँ अब कलाकारिताको क्षेत्रमा कसरी चाहिँ बुझिन्छ?
अब यो कलाकारितामा चाहिँ प्रस्तुत गर्ने हरेकको आफ्नो आफ्नै कला हो। अब अहिले त अब पप सङ्गीतहरू होइन धेरै आएको छ। यसो हेर्दाखेरि अहिले युवा जमातलाई त अब त्यो रमाइलोको लागि पनि एक किसिमले उहाँहरूको चाहना पनि हो, तर अश्लील त्यो भल्गरहरू चाहिँ नबनाइदिए राम्रो हुन्थ्यो। किनभने हाम्रो सामाजिक संस्कृति नेपाली समाजमा नपच्ने कुराहरू पनि हुन्छन् होइन। जस्तो कति कुराहरू सुन्दा सुन्दै पनि लाज लाग्ने खालकाहरू पनि हुन्छ, त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। तर अब यो कला भन्ने कुरालाई चाहिँ अब त्यो समाज छेकेर छेकिँदैन।
अनि ठ्याक्कै अब भाइरल हुनकै लागि यो भयो त्यो भयो भनिरहँदाखेरि चाहिँ फेरि कतै न कतै भाइरल हुनु नै पर्छ कि के लाग्छ तपाईँलाई?
अहिलेको जमातमा त समयअनुसार चल्नुपर्छ नि जस्तो लाग्छ। भाइरल भयो भने अरूले चिन्छन् भन्ने कुरा हो, र आफ्नो कलाहरू त्यसरी भाइरल भयो भने आफूलाई पनि मजा आउँछ नि, सबैले मन पराइदिनु भयो भने। अब कुन कुन किसिमले मन पराउनुहुन्छ त्यो चाहिँ श्रोताहरू दर्शकहरूले।
यस्तो ठ्याक्कै मेरो यही प्रश्न थियो। अब हुन्छ नि, धेरै लामो समयसम्म मेहनत गर्नुभएको अनुभवी हुनुहुन्छ, सङ्गीत क्षेत्रमा म केही गर्छु भनेर लागि पर्नु भएको, अझ भनौँ उहाँहरूले त अरू कुरा नै सोच्नु नै हुँदैन, जस्ट मेरो चाहिँ सङ्गीत मात्रै हो, मेरो चाहिँ प्यासनै यही हो, मैले यही गर्नुपर्छ भन्ने हाम्रा जो स्रष्टाहरू छन् उहाँहरूलाई चाहिँ ओझेलमा पारिएको पनि छ।
त्यो चाहिँ जस्तो अब विभिन्न कलाकारहरू हुनुहुन्छ, अब मान्छे चिनिँदैन तर उहाँहरूको गीत चाहिँ यस्तो मजाले बजिरहेको छ, तर उहाँहरूलाई चाहिँ हामी चिन्दैनौँ होइन। त्यो चाहिँ भएको छ नेपालमा। अब अहिले हरेक क्षेत्रमा चाहिँ अब कलाकारिता सञ्चारले गर्दा पनि होला उहाँहरू पछाडि पर्नु पनि भएको छ धेरैजना कलाकारहरू। कतिजना कलाकारहरू अहिले पनि आउँछ नि मिडियामा, कति कुराहरू आउँछ, उहाँहरू चाहिँ अगाडि नआउने, तर उहाँहरूको स्वरहरू चाहिँ एकदमै राम्रो आउने, हुँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति कलाकारलाई चाहिँ पछि पारिएको हो कि जस्तो पनि देखिन्छ क्या।
अब युवा पुस्ताको भविष्य नेपालमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
नेपालमा त वास्तवमा नेपाल त स्वर्ग भूमि, संसारकै उत्कृष्ट। अब यो म यहाँ एभरेस्टमा बोल्दाखेरि पनि कस्तो लाग्छ भने संसारकै उत्कृष्ट ठाउँ नै हो नि त यो। हावापानी हेर्नुहोस्, यहाँ जति राम्रो त कहीँ पनि छैन। अब युवाहरूले चाहिँ वास्तवमा अब हाम्रो देश बनाउनलाई त युवाहरूले नै गर्नुपर्छ नि त, युवाहरूले गर्नुपर्छ भन्ने चाहना हो। मेरो एकजना दाइको छोरा अब अहिले 26 वर्षको हो, उसले विदेश जान्छु भनेर एकचोटि ट्राई गर्यो, अनि उसले आफैले भित्रबाट भयो होइन विदेश जाँदिनँ म, मेरो बुवा आमा यहीँ हुनुहुन्छ, म गएँ भने बुवा आमाको कसले रेखदेख गर्छ भनेर अहिले उसले एकदमै यहीँनिर व्यवसाय गरेर यहीँ बसेको छ। आफ्नो जग्गा जमिनको सदुपयोग पनि भयो होइन, बाँझा जमिनहरू भएनन् रहेनन्। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, युवाहरूले यहीँ पनि प्रगति गर्न सकिन्छ भन्ने लाग्छ। अब अहिले अब संसार त अब सबै वर्षमा 5 लाख जति चाहिँ युवाहरू विदेशिन्छन् भन्दाखेरि दुःख लाग्छ नि। वास्तवमा यो सरकारले पनि रोजगारका कुराहरू होइन, त्यस्तै खालको नीति नियमहरू बनाइदियो भने र लागू गरिदियो भने युवाहरू पक्कै पनि विदेश पलायन हुँदैनन् जस्तो लाग्छ मलाई। र यहाँ पनि तपाईँको रोजगारका अवसरहरू धेरै छन्, गर्न सक्नु पर्यो, तर त्यसलाई पहिलाउन सक्नु पर्यो।
युवाहरूले अब कति देखिन्छन् हामीले विदेशमा लामो समय बस्नुभएको अनि त्यहाँबाट केही भएको रकम चाहिँ नेपालमा आएर इन्भेस्ट गर्ने, कृषि पेसामा लगाउने भयो, पशुपालन गर्ने केही गर्छु भनेको हुन्छ। अनि त्यो कारणमा चाहिँ यो अनुदानको कुराहरूलाई कसरी लिनुभएको छ? अब सिस्टम नपुगेर हो कि कतिले अनुदान पाइरहेका हुँदैनन्? हामीले एक नजरले जसरी हेर्छौँ नि, हेर्दाखेरि चाहिँ ओहो उहाँहरूले चाहिँ पाउनुपर्ने हो भन्ने लाग्छ, तर पनि के कारणले उहाँहरू चाहिँ ओझेलमा परेर फेरि अरू मान्छेहरूलाई पनि अगाडि बढाइरहेको पनि देखिन्छ, यो चाहिँ किन होला?
अब अहिले त सरकारले सहुलियत दरमा ऋणहरू पनि दिएको छ, अनुदानका कुराहरू छन् होइन। यसमा चाहिँ उहाँहरूको के छ भन्नुहुन्छ भने सरकारी कुरामा चाहिँ अनुदानका कुरा गर्दा चाहिँ व्यावसायिक रूपमा ऊ दर्ता हुनैपर्छ, व्यावसायिक रूपमा उसले एउटा फर्म खोलेकै हुनुपर्छ सरकारी निकायमा। जस्तो हाम्रो घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता छ भने उसले व्यावसायिक रूपमा भएको छ भने उसले पाउँछ, नपाउने त कुरै छैन। किनभने मेहनती किसानहरूलाई नै उकास्नको लागि, तल्लो वर्गलाई उकास्नको लागि सरकारले नीति नियम ल्याएको पनि छ, पाउनेले पाइरहनु पनि भएको छ होइन, पाउनुहुन्छ, नपाउने त कुरो भएन।
कोहीलाई चाहिँ फेरि सिस्टम बुझ्न अलिक गाह्रो भएर
हो, त्यसको कारणले गर्दा चाहिँ अब उहाँहरू पछि पर्नु भएको छ। किनभने अब दर्ता नभइकन दिनलाई त्यो अब सिस्टम त छैन, त्यसले गर्दाखेरि उहाँहरू पछि पर्नु भएको छ।
छैन नै हुन्छ। यो कुरा चाहिँ अझै पनि हजुरले बुझाइदिनु होला। विशेष गरी हामीलाई रेडियो मार्फत मात्रै 30 भन्दा बढी जिल्लामा यो समयमा सुनिरहनु भएको छ। विशेष गरी किसानहरूले पनि रेडियो सुन्ने त धेरै जसो गाउँमा बस्ने मान्छे कृषि पेसामा नै आबद्ध हुनुहुन्छ, पशुपालन गर्दै हुनुहुन्छ। ठ्याक्कै तपाईँले चाहिँ अब के भयो भने चाहिँ यो यो हुन्छ भनेर फेरि एकचोटि रिपिट गरिदिनुहोस् न।
उहाँहरूले जस्तो कृषि पेसामा लाग्नु भएको जति पनि उद्यमी कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ व्यावसायिक रूपमा फर्महरू दर्ता गर्नुहोस्। किनभने अहिले त स्थानीय निकायहरू पनि छन्, स्थानीय निकायमा पनि दर्ता हुन्छ 5 लाखसम्म। त्यस पछाडि घरेलु तथा साना उद्योग कार्यालय छ, अब प्रालीहरू दर्ता गर्नु कम्पनीमा दर्ता हुन्छन् होइन। यस्तो दर्ता गरेर चाहिँ तपाईँहरू व्यावसायिक रूपमा बन्नुभयो भने तपाईँहरूले अनुदानका कुरा भयो, तर तपाईँले के गर्नु पर्यो भने व्यावसायिक बन्नु पर्यो क्या। भनेको तपाईँ कृषिमा गाई पालन गर्छु भन्नुभयो भने गाई मजाले पाल्ने हो क्या, दिगो गरेर पाल्ने हो। त्यसको चाहिँ बजार त जति छ, अहिले त बजार त नपाउने कुरै छैन। तपाईँ व्यावसायिक बन्नुभयो भने र दर्ता गरेर आउनुभयो भने तपाईँलाई अनुदानका कुराहरूमा, हरेक कुराहरूमा, ऋणका कुराहरूमा, सहुलियतका कुराहरूमा चाहिँ तपाईँ पक्कै पनि सफल हुनुहुन्छ भन्ने लाग्छ।
एकदमै राम्रो। हाम्रो श्रोताहरूलाई चाहिँ यो कुरा एकदमै धेरै लाभदायी हुन्छ भन्ने मैले आश गरेको छु होइन। धेरैजनालाई चाहिँ अब थाहा पनि नहुन सक्छ प्रोसेस के छ भनेर, अनि उहाँहरू फेरि बुझ्न पनि अब कसलाई बुझ्ने भन्ने पनि हुन्छ नि त। सिधै गएर हाकिमहरू भेट्न नसक्ने पनि अवस्थामा हुनुहुन्छ नि कति धेरै होइन। कार्यालय कहाँ छ, अब हाकिमहरू भेट्नु मिल्ने हो कि नमिल्ने हो, कोसँग कुराकानी गर्नुपर्ने हो भन्ने कुरामा पनि अन्यल देखिन्छ।
अहिले त एकदमै सजिलो छ। अहिले हाम्रो वेबसाइटहरू छन्, फेसबुक छ, ट्विटर छ होइन, हाम्रो टेलिफोनहरू छन्। हाम्रो चाहिँ अब फेसबुकमा हेर्नुभयो भने त्यहाँ नम्बरहरू छ, सिधै फोन गर्दाखेरि हुन्छ। अहिले त्यस्तो केही छैन।
अप्ठ्यारो पर्यो भने सोध्न मिल्छ, सूचना अधिकारीहरू हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यस्तो अप्ठ्यारो मान्नै पर्दैन। जस्तो हाम्रो घरेलु साना उद्योग कार्यालय सोलुमा आउनु पर्दा त्यस्तो समस्या केही छैन। हामीले डाइरेक्टै हामीलाई नै फोन गर्दाखेरि केही फरक पर्दैन, हामीले जानेको बुझेको कुरा यहाँहरूलाई सहजीकरण गर्छौँ।
हजुर त अब लगभग फिल्डमा हिँड्दा हजुरले सोलुखुम्बुको प्रायः सबै एरियातिर पुगिसक्नु भएको छ।
हजुर,
त्यो बेलामा चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ अन्य जिल्लाभन्दा उहाँहरू यहाँको हाम्रो सोलुखुम्बु विशेष कुराकानी गर्नु पर्दाखेरि चाहिँ अलिकति फरक हुनुहुन्छ, केही गरौँ भन्ने छ कि होइन जे छ त्यही छ यस्तै त हो नि भन्ने कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
होइन गाउँतिर जाँदा त होइन रेस्पोन्स त एकदमै राम्रो हुन्छ हुन चाहिँ होइन। जस्तो हामीले अब तालिमहरू सञ्चालन गर्छौँ होइन, तालिमको सिलसिलामा जान्छौँ, तर उहाँहरूको के छ भने ठाउँ ठाउँमा चाहिँ उहाँहरू इच्छुक हुनुहुन्छ एकदमै। जस्तो हाम्रो 10-15 जनाको कोटा हुन्छ, 35-40 जना पनि आउनुभयो, त्यो भनेको त उत्साहवर्धक हो नि त, त्यो त एकदमै राम्रो गरौँ गरौँ भन्ने हो। कति ठाउँमा चाहिँ अब तालिम त ल्याउनु भयो, अब हामीलाई भत्ता छ कि छैन भन्नुहुन्छ, तर वास्तवमा त्यस्तो होइन नि। तालिम भनेको त सिक्नु आफ्नो लागि हो नि त। सिप सिकेको भनेको र नसिकेको भनेको त आकाश पातालको फरक पर्छ। अब सिप सिकेर आफ्नो हातमा सिप छ भने त त्यो मान्छे जहीँ गए पनि उसले गरिखान्छ क्या भन्ने कुरा चाहिँ सोच्नु पर्यो। तर सोलुखुम्बुको गाउँ बस्तीहरूमा हिँड्दाखेरि त एकदमै राम्रो छ, किनभने उहाँहरू लगनशीलै हुनुहुन्छ, व्यावसायिक रूपमा चाहिँ अब धेरै चाहिँ हुनुहुन्न उहाँहरू, कतिजना अब दर्ता पनि गर्नुभएको छ, तर व्यावसायिक हुनुहुन्न धेरै चाहिँ, तर भएकोमा चाहिँ राम्रै छ, राम्रो छ।
सोलुखुम्बुमा अब एनजिओ आइएनजिओजहरू एकदमै धेरै छ है, गैर सरकारी संस्थाहरूले पनि धेरै किसिमका ट्रेनिङहरू दिनानुदिन, अझ हामीले त समाचार सस्पेन्सन गरिरहँदाखेरि चाहिँ धेरै जसो समाचारहरू चाहिँ एनजिओ आइएनजिओका प्रोजेक्टहरूका हुन्छन्। त्यसले चाहिँ कस्तो खालको अब इम्प्याक्ट गरिरहेको होला त हाम्रो सोसाइटीमा?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो एनजिओ आइएनजिओहरूले ल्याएर तालिम दिनुहुन्छ, अनि उहाँहरूले तालिम दिए पछाडि त्यस पछाडि चाहिँ उहाँहरू के गर्ने भन्नेतिर चाहिँ त्यो भोलिका दिनमा चाहिँ सोचिदिनुहुन्न क्या। प्रमाणपत्र त दिनुहुन्छ, अनि उहाँहरूको त्यो प्रमाणपत्र चाहिँ कति कार्यान्वयन हुँदैछ, उहाँहरूले कति चाहिँ सिकेको सिपलाई चाहिँ प्रयोगमा ल्याउनु हुँदैछ भन्ने कुरा चाहिँ अनुगमन पनि भएको छैन क्या, त्यो हुनु पर्यो। अनि जस्तो हामीले तालिम दिँदाखेरि एनजिओ आइएनजिओबाट पनि तालिम लिनु भएको छ, उही मान्छे फेरि दोहोरिएर आउनुहुन्छ क्या। एउटै मान्छेले 12-15वटा तालिम लिनु भएको छ, तर अब त्यो त सक्सेस हुँदैन। जस्तो मौरी पालन तालिम एकजनाले लिनुभयो, त्यही मान्छेले फेरि अर्को सिलाइ कटाइको अनि त्यस पछाडि अर्को गलैँचा बुन्ने भयो भने त्यो कति तिनतिर त हात हाल्दा त सक्सेस हुँदैन नि। त्यसले गर्दाखेरि उहाँहरूले तालिम लिँदाखेरि चाहिँ एउटामा सक्सेस हुनको लागि चाहिँ ध्यान दिनु पर्यो भन्ने लाग्छ।
जे पनि सिक्न खोज्दाखेरि चाहिँ केहीको पनि नलेज नहुन सक्छ।
नहोस् अनि फेदैदेखि भएको चाहिँ राम्रो हो जस्तो लाग्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम समयमा छौँ। अब फेरि पनि युवाहरूलाई नेपालमै रहनको लागि चाहिँ के कस्ता रोजगारीहरू आफैले सिर्जना गर्दा चाहिँ केमा चाहिँ लागुन्, के व्यवसाय गरून् भन्ने चाहिँ हजुरले सल्लाह दिनुहुन्छ?
जस्तो युवाहरूले चाहिँ देशमै बस्नको लागि चाहिँ अहिले हाम्रो जुन परम्परागत शैलीमा कृषि पेसा छ होइन, त्यसलाई आधुनिकीकरण गर्नु पर्यो। आधुनिकीकरण गर्दाखेरि जस्तो पहिले 10 जनाले चाहिँ खेती गर्ने हो भने अहिले एकजनाले 20 जनाको काम गर्छ, किनभने आधुनिक प्रविधि छ, हरेक कुराले गर्दाखेरि त्यता छ। अनि अर्को कुरा समयअनुसार बजारको एकदमै राम्रो मागहरू भएको छ, बजार अनुसार चाहिँ हामीले चल्न सक्नु पर्यो। जस्तो एक मन अलैँची तपाईँ 1,20,000मा बेच्नुहुन्छ भने त्यही अलैँचीलाई प्रशोधन गरेर प्याकेजिङ गर्नुभयो भने क्वालिटीमा दिनुभयो भने त्यही अलैँची चाहिँ 6 दुना 12, 12 लाखमा बिक्छ एक मन अलैँची। किन भन्दाखेरि त्यसको प्रशोधन प्याकेजिङ गर्दा साना साना कुराले गर्दाखेरि चाहिँ असर पार्छ क्या। त्यसले गर्दा युवाहरूले चाहिँ यहाँ आफ्नो अहिले त धेरै उत्कृष्ट भइसकेको छ, देशको लागि केही गर्छु भन्दाखेरि एकदमै हुन्छ क्या। नेपाल त यहाँ जे रोपे पनि जे छरे पनि उम्रिने देश हो। अब मरुभूमिमा त तपाईँको इजरायलमा अब 75% मरुभूमि होला, त्यसले विदेशमा चाहिँ खाद्यान्न निर्यात गर्छ है। त्यस्तै अब नेपालमा त त्यस्तो होइन नि त, यहाँ त उब्जाउ भूमि धेरै छन्, यहाँ त जे पनि हुन्छ। त्यसैले युवाहरूले चाहिँ देशमै बसेर केही गरौँ भन्ने गर्नुहोस् भन्ने चाहिँ म चाहिँ आकाङ्क्षा राख्छु।
भनेपछि विशेष गरी हाम्रो भविष्य चाहिँ कृषि पेसा नै अँगाल्दाखेरि चाहिँ एकदमै राम्रो छ भन्नुहुन्छ आधुनिक तरिकाले।
आधुनिकरणले कृषि पेसा पनि एकदम छ, तर नेपालको परिवेशमा चाहिँ पर्यटन व्यवसाय पनि एकदमै राम्रो छ भन्ने लाग्छ। पर्यटनमा पनि एकदमै राम्रो छ।
अन्त्यमा हजुरका छुटेका कुराहरू केही छन् भने चाहिँ मजाले भन्न सक्नुहुन्छ।
छुट्न त अब यो थोरै छोटो समयमा धेरै कुरा त आएनन् होला। यहाँहरूले त्यही हो, कला संस्कृतिलाई चाहिँ जोगाउनलाई आफ्नो आफ्नो क्षेत्रबाट सबैजना लागि परौँ भन्ने लाग्छ। छुटेको त खासै त्यस्तो केही छैन।
फेरि फेरि हामी आगामी दिनमा फेरि अर्को कुराकानी नै गर्नेछौँ। हजुरको समय समाजको लागि एकदमै खुसी लाग्यो, यस्तो चिसोको मौसममा होइन मिलाएर आइदिनु भयो, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरू सबैलाई र श्रोताहरू सबै दर्शक माझहरू सबैलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो नारायण प्रसाद खतिवडा। हाल अहिले उहाँ सोलुखुम्बुको घरेलु तथा साना उद्योग कार्यालयको प्रमुखका रूपमा हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो अनि फेभरेट पार्ट के हो कमेन्ट गर्नुहोला। फेरि हामी आगामी श्रृङ्खलामा भेट्ने नै छौँ। तबसम्मको लागि म गोमा बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।